छ दिनको हामी कस्ता हौँ, हामीले गर्नुपर्ने के हो, हामी गर्दै के छौँ, त्यो सारा कुरा सम्झन सक्ने क्षमता र सम्झाउने अन्वेषणको क्रियाकलाप लिएर आज भगवानको विभूति भगवत पाद स्वरूप जगद्गुरु महाराजलाई हामीले सन्निधिमा प्राप्त गरेका छौँ। यस्ता महनीय मूर्तिका हामी आशीर्वचनबाट अब आप्लावित हुनेछौँ। यहाँहरूले पूज्यपाद जगद्गुरु महाराजको पादपूजन जो हजुरले हिजो अस्ति गर्ने भनेर राखिबसेको छ, यो आशीर्वचनपछि गर्ने हुनुहुन्छ। त्यसपछि हामी आफ्ना कार्यहरूमा अगाडि समापनको अन्तिम घडीतिर, अन्तिम चरणतिर प्रवेश गर्नेछौँ। यिनै कुराहरू निवेदन गर्दै गर्दै पूज्यपाद जगद्गुरु महाराजका श्रीचरणमा म सत्र वन्दन गर्दै पूज्यपाद जगद्गुरु श्री महाराजलाई ध्यान आकर्षण गराउन चाहन्छु। केही आशीर्वचनको लागि निवेदन गर्न चाहन्छु। श्री कृष्ण परमस्तु। श्री भागवत भगवानको, भागवत भगवानको, श्री जगद्गुरु महाराज श्रीको।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द जय जय गोपाल
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल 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 जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण भगवानको तीर्थमयी नेपाल आमाको वैदिक सनातन धर्मको जय जय
जय जय। जय जय। जय श्री राधे श्याम।
परात्पर सर्वतन्त्र स्वतन्त्र अखिल ब्रह्माण्ड नायक भगवान श्री राधा कृष्ण प्रभुका युगल चरण कमलमा कोटि कोटि नमन। प्रभुको प्रत्यक्ष अवतार स्वरूप श्रीमद् भागवतलाई हामी शिर झुकाएर कोटि वन्दन गरौँ। व्यासपीठमा आसीन भएर श्रीमद् भागवत महापुराणको सरस मन्दाकिनीद्वारा यहाँलाई पावन पवित्र बनाइदिनु हुने व्यासाचार्य, व्यासपीठमा बसेर कथा भन्नुहुने आचार्य श्री हरिमोहन उपाध्यायज्यू, त्यस्तै उपवाचकको भूमिका निर्वाह गर्ने आचार्य श्री नेत्र नेपालज्यू, प्रिय कीर्तन मण्डलीहरू र यो पुराणको सङ्कल्प गर्ने कर्मनिष्ठ धर्मनिष्ठ श्रद्धेय पिताजी र स्नेहमयी करुणामयी वात्सल्यमयी आमा र उहाँका सम्पूर्ण परिवार, छोरा बुहारी छोरी ज्वाइँ इष्ट मित्र बन्धु बान्धवको समग्र परिवार आउनुभएको छ। कर्ता परिवारलाई पनि हृदयबाट सम्मान गर्छु, अभिनन्दन गर्छु। अब समापन, यज्ञको समापन अन्तिम क्षणमा छ। निम्बार्क भगवान्ले एउटा बडा मिठो विषय के उठाउनुभयो भने यो जीवन नै त्यही हो, संयोग र वियोग। जीवनको यात्रा दुईटै कुरामा अडिएको छ, एउटा संयोग एउटा वियोग। शरीर संयोग वियोग योग्यम। शरीरको सबैभन्दा ठुलो परिणाम के हो भन्दाखेरि शरीरको संयोग र वियोग। एउटा यो शरीरसँग छुट्ने यो प्राण र शरीर छुट्ने एउटा वियोग हुन्छ र फेरि शरीरलाई धारण गर्ने अर्को संयोग हुन्छ भने यस्तो पुराण लगायो, सत्सङ्ग गर्यो, साथीभाइ भेला गयो अनि छुट्टो रुँदै रुँदै छुट्नु आयो। यस कारणले यस्ता संयोग वियोग भइरहन्छ। त यो पुराणका माध्यमद्वारा हाम्रो संयोग भयो, हामी कथा श्रवण गऱ्यौँ, जीवनलाई लाभान्वित बनायौँ, पवित्र बनायौँ। तर अब आज भागवतको यो सरस अपूर्व कथाको वर्षाको क्षणबाट हामी विमुख अथवा टाढा हुने बेला भएको छ। र सबैभन्दा ठुलो कुरो यहाँहरूले यो पवित्र धाम हरिद्वार पोतरा धाममा भागवतको शुभ सङ्कल्प गर्नुभयो। सबैको सोच यस्तो आउँदैन। गया श्राद्ध सहस्रेण यस्य मुक्तिर्न विद्यते तस्य कोका जलास्पर्शा ध्रुवं मुक्तिर्भविष्यति। ए सज्जनहरू हो, गयामा गएर 10,000 श्राद्ध गर्दा पनि जसका बाबुआमा तरेन, मुक्ति भएन। गया श्राद्ध सहस्रेण यस्य मुक्तिर्न विद्यते तस्य कोका जला स्पर्शा ध्रुवं मुक्तिर्भविष्यति। 10,000 श्राद्ध गयामा गरो बाबुआमा तार्न, पितृ तार्न, तर त्यसका बाबुआमा तर्दैन, मुक्ति हुँदैन। भागवतमा पनि भनेको छ, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। गयामा गएर 100 श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन भन्छ धन्धुकारीले गोकर्णलाई, हो कि? यस कारण पनि सिद्ध हुँदो रहेछ, गया जाइरहनु पर्दैन मुक्ति खोज्न। गयामा पनि मुक्ति नभएको प्राणी यदि मुक्ति हुन्छ भने यही कोशीको तटमा हुन्छ, अरूतिर हुँदैन। आज त्यस्तो पितृक्षेत्र भूवैकुण्ठ बनाएको क्षेत्रमा कलकल निनाद गर्दै बग्ने कौशिकी नदीको पावन तटमा यो आयोजना गर्नु सानो पुण्यले प्राप्ति हुँदैन। दत्तम हुत्तम च कौशिक्यां जप्तं समर्चितं तथा उपवासं च धर्मं च तत्सर्वं अक्षय स्मृतं। राधे राधे।
श्री राधे।
कोशीका तटमा तपाईँ जे गर्नु, दत्तम दान गर्नु, हुत्तम हवन गर्नु, दत्तम हुत्तम च कौशिक्यां जप्तम जप गर्नु, समर्पितम समर्पितम अर्पण गर्नुहोस्, भगवानको अर्चना गर्नुहोस्। जप्तम समर्पितम चैव समर्पण गर्नुहोस्, दान गर्नुहोस्, अरू पनि जे गर्नुहुन्छ। तत्सर्वम अक्षय स्मृतम, तत्सर्वम ती सबै अक्षय। अरू तीर्थमा गएर गरेका कर्म सब क्षय हुन्छन्, नाश हुन्छन् एक दिन, तर कोशीको तटमा गरेको कर्मको क्षय नाश हुँदैन। बोलेको
श्री राधे।
दत्तम हुत्तम च कौशिक्यां जप्तम समर्चितं तथा उपवासं च धर्मं च। उपवासं यहाँ बास बस्नु 4-5 दिन। उपवासं च धर्मं च, धर्म गर्नुभयो, तत्सर्वं अक्षय स्मृतम। यी सबै के हुँदो रहेछन्?
अक्षय।
अक्षय। क्षय भनेको के हो? नाश। अक्षय भनेको नाश नहुने। यहाँ गरेको कुनै कर्म पनि नाश हुँदैन भने तपाईँहरू त श्रीमद् भागवत महापुराण, महापुराण नामै महापुराणको आयोजना गर्नुभयो। सारा भगवानका सुन्दर आख्यान, सुन्दर कथा, पवित्र भगवान श्रीकृष्णमा विशेषता चारवटा छ। लीला प्रेम्णा प्रियाधिक्यम माधुर्यं वेणुरूपयोः। भगवानमा चारवटा विशेषता छ, अरूमा त्यो विशेषता छैन। भगवान विष्णु लीला गर्नुहुन्न, ब्रह्माजी लीला गर्नुहुन्न, शङ्करजी लीला गर्नुहुन्न, गर्नुहुन्छ? शङ्करजी के मुरली बजाउँदा नाच्नुहुन्छ कहीँबाट आएर?
शङ्करजी
कहीँ देखेको छ? सुहाउँछ शिवजीलाई नाच्न? राम राम, त्यस्तो शिवजी देवाधिदेव महादेव।
अब विष्णु भगवान चार हात लिएर यसरी नाच्दछौँ त शङ्ख चक्र गदा बोकेर बोकेर राम राम कसरी सुहाउनु त्यो जटायु जस्तो।
उहाँहरू त भगवान्को लीला हेर्ने
अब ब्रह्माजी पनि चाडा मुखेर कता नाच्नु सुहाउँदै सुहाउनु पर्यो। त यी सबैमा लीला हुँदैन, यो लीला हुँदैन, आफ्नो काम गर्छन्, आशीर्वाद दिन्छन्, जय कल्याण, बास त्यति नै हो। तर चारवटा गुण अरूमा भन्दा विशेषता हाम्रो ठाकुरजीमा छ। के लीला प्रेमणा प्रियाधिक्यम, लीला भगवान गर्नुहुन्छ। लीला प्रेमणा प्रियाधिक्यम, अत्यन्तै धेरै प्रेम छताचिल्ल प्रेम ठाकुरजी जीवमा गर्नुहुन्छ। प्रेमको ओहिरो भगवान बगाइदिनुहुन्छ ठाकुरजी, अरूले जत्रो प्रेम जीवलाई गर्न सक्दैन। लीला प्रेमणा प्रियाधिक्यम माधुर्यम, भगवानको माधुर्यता साथै हुन्छ। एक लाता दिनुभयो, मारिदिनुभयो शकटासुरलाई, भगवान मुस्कुराइरहनु भएको छ। यता मार्ने काम पनि भएको छ, मुस्कुराउने काम पनि भएको छ ठाकुरजीलाई, हो कि होइन? अर्का देउताले मार्नु भयो, तारा टिपेर खलखल पसिना आएर रिसाएर धनुष बाण छोड्नुपर्छ या चक्र उठाउनुपर्छ। भगवान श्रीकृष्ण कहाँ रिसाउनु भयो? कसैको मुन्टो च्यातिदिनु भयो, कसैको मुखै च्यातिदिनु भयो, कसैको गोडै भाँचिदिनु भयो, एकै लाता दिनुभयो, अर्कोपल्ट पछाड दिनुभयो, हाँसिरहनु भएको छ। आवेश क्रोध केही आएको छैन। मार्ने काम पनि भएको छ, मुस्कुराउने काम पनि भएको छ, अरे नाच्ने काम पनि भएको छ, दमन गर्ने काम पनि भएको छ। लीला प्रेमणा प्रियाधिक्यम माधुर्यम। अनि अर्को वेणुरूपयो, भगवान वेणु पनि बजाइरहनु भएको छ। राधे राधे। नठाने बाँसको टुक्रा सखे यो बाँसुरी।
नठाने बाँसको टुक्रा सखे यो बाँसुरीलाई।
नठाने बाँसको टुक्रा सखे यो बाँसुरीलाई।
नठाने बाँसको टुक्रा सखे यो बाँसुरीलाई।
जय हो। यसैको शक्तिले दिन्छु सहारा यो जगतलाई।
यसैको शक्तिले दिन्छु सहारा यो जगतलाई।
भगवान भन्नुहुन्छ, हे भक्त, नठाने बाँसको टुक्रा सखे यो बाँसुरीलाई, यसैले दिन्छु सहारा म यो जगतलाई। भगवान भन्नुहुन्छ सारा ब्रह्माण्डलाई शक्ति आनन्द प्रदान मेरो बाँसुरीले, परमानन्द ब्रह्मानन्द प्रेमानन्दको बर वर्षा भगवान गर्नुहुन्छ। कारण भगवान अरूमा भन्दा चारटा विशेषता भगवान के गर्नुहुन्छ? लीला गर्नुहुन्छ। अरू देउता कहाँ लीला गर्छ? कसो लीला गर्नु अरू देउता ठ्याक्क आफ्ना गतिमा बसेर कृपा गर्नु, अरू लीला लीला गर्नु। कहाँ लीला गरेको सुनेको छ अरू देउताले? ए अरू देउताले धेरै महिला भेला गरेर नाचे अरे, गोठालोसँग गाई चराउन गए अरे, ए दही चोरेर खाए अरे, मखान चोरेर खाए अरे, चोरी काम गरे अरे, विष्णु चोर्न गए अरे, राम चोर्न गए अरे, अर्का शिवजी चोर्न गएका अरे, डन्ठाले हाने अरे, कहीँ कुरा सुनेको छ? भगवान यस्ता काम गर्नु किन? यस्ता कामले त जीवात्मा जस्तै भएर परमात्मा आउँदा जीवात्मा डराइकन छेउमा आउने भयो होइन? तीर्थम जन्म निरर्थकम क्षितितले विष्णु पदम निर्भय। भगवानको पाउमा भय निर्भयता छ। सारा जीवलाई आनन्द प्रदान गर्न, निर्भयता प्रदान गर्न ठाकुरले छुमु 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 नाच्दै आउनुभयो। अरूमा भन्दा विशेषता यी गुण छन्, यी सुन्दर गुण हुन्, सर्वोच्च गुण हुने भगवान। यस्ता गुणले परिपूर्ण अनन्त गुणका खानी भगवानको सुन्दर चरित्र यहाँ सुन्नुभयो। कहाँ? कोशिका तटमा।
सर्वम अक्षय स्मृतम। त यस्तो राम्रो कथा, यस्तो राम्रो भगवत चर्चा कोशीको तटमा, कौशिकी नदीको तटमा, योभन्दा ठुलो परम सौभाग्य अरू के हो? साचा भुक्सु महापुण्य कौशिकी लोक पावनी। कोशी नदी लोकलाई पावन गर्ने वायु नदी। साचा भुक्सु महापुण्य कौशिकी लोक पावनी। कौशिकी कस्ती नदी अरे?
लोक
लोक पावनी। लोक भनेको संसारलाई पावन गर्ने। अथैरभ्यनुज्ञात कौशिकी नित्य ब्राह्मण। त्यही भएर बलरामले यही कोशीका तटमा नुहाउन भाग। अब वाल्मीकि रामायण हुन्छ। सशरीर गता स्वर्गं भर्तार मनुवर्तिनी कौशिके परमोदार प्रवृत्ता महानदी। फेरि महानदी आयो। सशरीर गता स्वर्गं, सशरीर सत्यवती स्वर्ग गइन् र कोशी नाम रहेको नदीका रूपमा प्रकट गर्नु। हाम्रो कोशीको महिमा कति रहेछ। फेरि आउँ चण्डीमा। शरीर कोशयत्रस्य पार्वत्या निशिताम्बिका कौशिकी समस्तेषु ततो लोकेषु गीयते। मार्कण्डेय पुराण सारा पुराणले हामीले कोशी नदीको महिमा गाएको छ। तर दुर्भाग्य कामकुरो एकातिर कुम्लो बोकी दिल्लीतिर पुग्छन् सर। गङ्गामा नुहायो भने पवित्र हुन्छ। गङ्गामा नुहाएपछि अरे गङ्गा भनेको हो के? गङ्गा शब्दको अर्थ के हुन्छ? याति गच्छति गमयति इति गङ्गा। जो जान्छन् सारा लिएर जान्छन्, साराको पाप पखाल्छन् र समुद्रतिर दौडिन्छन्, को नाम गङ्गा। त्यो हामीले कोशी समुद्रमा पुग्दैन, जान्दैन उँधो, त्यो भागीरथी मात्रै जान्छन्। कारण संसारमा गङ्गा भन्ने छुट्टै नदी छैन। सारा गङ्गा।